कानुन मानेर परमेश्वरको अगाडि को पनि धर्मी हुँदैन अरे।
Yes.
यसो भए हामी कसरी धर्मी भएको छौँ परमेश्वरको अगाडि भन्नुहोस् त?
By grace.
अनुग्रहले, अनुग्रहले।
By grace.
नेपालीमा भन्छ गर्ने भने हनुमान, पखरी बुझ्ने ढेँडु भन्छ होइन? त्यो भनेको के हो?
एउटाले गर्ने, एउटाले।
एउटाले गर्ने एउटाले महिमा लिने होइन? अनि येशू ख्रिस्टले गरेको छ, लास्टमा यो कानुन मान्ने, डुज एन्ड डन्ट्स मान्ने चाहिँ आफूले महिमा लिन्छ। तिमीहरू जस्तो थोरै हामी पापी, तिमीहरू जस्तो थोरै हो। अब हेर तिमीहरू मर्छ, अब हेर तिमीहरू यस्तो हुन्छ, अब हेर त्यस्तो हुन्छ, सबै त्यो condemnation. God does not like those kind of thing. प्रभु चाहनुहुन्छ हामी पनि येशू जस्तो हुनु। कसैले तिमीलाई दोसायो? दोसाएन। क्राउन अफ ग्लोरी चर्चले पनि तिमीलाई दोसाउँदैन। आऊ,
Amen. Amen. Praise God. Praise God.
That's अनुग्रह।
Yes.
हामी को दोसाउने प्रिय?
Yes.
हिरा चोरी करो या खिरा चोरी करो, चोर त चोरी हुन्छ।
चोर तो चोर हो। Yes.
सानो ठुलो सबै परमेश्वरको आँखामा पापै हो।
Yes.
अनुग्रहले बाँचेको छ। हामी को दोसाउने?
Yes.
त्यसको मतलब एड्स लागेको व्यक्तिलाई पनि हाम्रो क्राउन अफ ग्लोरी चर्चमा आउँदाखेरि छिची होइन, आओ भन्नुपर्छ।
भित्र।
You welcome, तिम्रो लागि बाटो छ।
Yes. Yes.
जस्तै व्यक्ति, जस्तै पापीहरूलाई पनि, जस्तै बिग्रेको किन होस्, you are welcome.
Yes. Amen.
तिम्रो लागि ख्रिस्टले बलिदान दिएको छ। नियम कानुन मानेर तिमी धर्मी हुँदैनौ, अनुग्रहबाट। त्यो अनुग्रह तिम्रो लागि पनि छ। You welcome.
Yes. Yes. Amen.
परमेश्वरले नियम कानुन दिनुभयो ताकि हाम्रो मुख चुप रहोस् भनेर, कसले पनि घमण्डको साथमा नबोलोस्। थाहा छ, एउटै कुराले क्रिस्चियनिटीलाई हिन्दू र बुद्धिस्ट र मुस्लिमबाट अलग पार्छ, त्यो चाहिँ अनुग्रह हो।
Amen.
Hindu, मुस्लिम र बुद्धिस्टले भन्छ आफै गर्नुपर्छ, तर क्रिस्चियनिटीमा मात्रै पाउनुपर्छ। तिमीले सक्दैनौ, गर्नु पर्दैन, म गर्छु तिम्रो लागि भने ख्रिस्टले गरिदिएको छ।
Amen.
That's the difference. बुझ्नुभयो? Only one thing that makes Christianity so different is because of grace only. अनि ग्रेसको मतलब you don't need to earn, it's free. डरलाग्दो कुरा छ यहाँ, मलाई डर लाग्छ। All who rely on observing the law are under a curse. म त श्राप हुन चाहदिनँ। अस्ति त्यो ब्लेसिङ एन्ड कर्समा कतिजनालाई मन पर्यो? हजुर, ए काट्दिनँ होस् भने मलाई चाहिन्छ अझै भनेर राख्नुभयो कि हतार हतार काट्नुभयो त्यो। अनि त्यो श्राप हाम्रो जीवनमा आइलाग्छ यदि हामी पुरानो नियमको कुरा मानेर हिँड्छौँ, म आफै गर्छु भनेर अनुग्रहलाई अप्नाएन भने। नयाँ नियम पुरा अनुग्रहले भरेको छ प्रिय, अनुग्रहले भरेको छ।
Amen.
अनि तल तपाईँले पाउनुहुन्छ, सुन्नुहोस् है, 11 पदमा, clearly no one is justified before God by the law, because the righteous will live by faith. सुन्नुहोस् है, पुरानो नियममा आफै गरेर धनी हुनु, आफै गरेर चङ्गाई हुनु, आफै गरेर धर्मी हुनु, आफै गरेर राम्रो हुनु, आफै गरेर सबै वरिष्ठ हुनु।
By faith. Yes.
तर अहिले नयाँ नियममा चाहिँ विश्वासले धनी हुनु, विश्वास गरेर चङ्गाई हुनु, विश्वास गरेर धनी हुनु, विश्वास गरेर धर्मी हुनु, विश्वास गरेर स्वर्ग जानु। कसमा विश्वास गर्नु? ख्रिस्टले गरेको काममा विश्वास गर्नु।
Amen.
मसँग तपाईँले गलातीको पुस्तक खोल्नु फेरि एक अध्यायको 6 पदमा तपाईँले पाउनुहुन्छ। त्यसको मतलब अघि तपाईँले पाउनुभयो प्रेरितमा कि सुसमाचार जुन चाहिँ परमेश्वरबाट आउनुभएको छ, आएको छ नयाँ नियममा, त्यो सुसमाचारको नाम चाहिँ के हो? अनुग्रहको सुसमाचार। के अरे? Gospel of good news, sorry God grace, sorry good news of God's grace, अनुग्रहको सुसमाचार। अहिलेसम्म त हामीलाई त मानिसले त्यसलाई आधा पो दिइरहेको रहेछ। आधा कस्तो? कोट लगायो, टाई पनि लगायो, सर्ट पनि लगायो, तल त फेरि केही पनि नदिएको रहेछ, त्यतिकै हिँडिरहेको छ हामी। तल पनि अलिकति ट्राउजर त दिनु पऱ्यो नि, जुत्ता पनि दिनु पऱ्यो नि, होइन? त्यो दिएको रहेछ आधा मात्रै। अनि उनीहरूको सुसमाचारहरू के सुसमाचार? मऱ्यो भने नरक जान्छस्, त्यो पो सुसमाचार अरे। कस्तो खालको सुसमाचार दियो? कसलाई भेट्नु गयो? बिमारी, बिमारीलाई भेट्नु गयो, तिमी अहिले मऱ्यो भने नरक जान्छ, पश्चाताप गरेन भने। त्यो के हो? त्यो सुसमाचार हो? त्यो त सुसमाचार होइन नि प्रिय। सुसमाचार के हो? तिम्रो बिमार निको हुन्छ, तिम्रो अझै भविष्य छ, तिम्रो आयु थपिन्छ, किनभने ख्रीष्ट येशू तिम्रो लागि मर्नु भएको।
Yes.
That is good news. तिमीले जसै पाप गरे तापनि पापको कुनै फल हुँदैन, तिमीलाई श्राप लाग्दैन अब, तिमीलाई पाप लाग्दैन अब, किनभने पापको फल श्रापहरू येशूले क्रुसमा टाङ्नु भएको छ।
Amen.
अब कुनै श्राप हामीलाई लाग्दैन, अब कुनै पाप हामीलाई लाग्दैन, किन हामी स्वतन्त्र भएको छु अनुग्रहबाट। यो चाहिँ अनुग्रह। अब सुन्नुहोस्, गलाती 1:6 तपाईँले दुईटा सुसमाचार पाउनुहुन्छ। पाउलले भन्नुहुन्छ, I am astonished that you are so quickly deserting the one who called you by the grace of Christ and are turning to a different gospel भन्छ, अनि which is really no gospel at all भन्छ। कसैले नेपालीमा एक अध्याय गलाती 1 अध्यायको 6 र 7 पढिदिउँ त।
मलाई आश्चर्य लागिरहेछ
मलाई आश्चर्य लागिरहेको छ
कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई
ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई
यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ।
यति चाँडै त्यागेर भिन्न सुसमाचार। भिन्न सुसमाचार चाहिँ के हो फेरि थाहा छ? गर नत्र भए भिडु मरा। त्यसलाई न त्यो आउनु नदे, तिनीहरू त्यो पापी हो, त्यो नआउनु नदे, त्यसलाई निकाल्नुपर्छ चर्चबाट, त्यसलाई निकाल्नुपर्छ हाम्रो घरबाट। त्यो भिन्न सुसमाचार हो, भिन्न सुसमाचार। अझै तल पढौँ के लेखेको छ?
वास्तवमा अर्को सुसमाचार छैन,
वास्तवमा अर्को सुसमाचारै छैन प्रिय, सुसमाचार एउटै नै छ। त्यो सुसमाचारको नाम के हो? अनुग्रहको सुसमाचार, अनुग्रहको सुसमाचार।
तर यस्ता कोही कोही छन्
तर यस्ता कोही कोहीहरू छन्
जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्।
ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। अझ तल पढिदिउँ त,
हामीले प्रचार गरेका सुसमाचारको
हामीले प्रचार गरेको सुसमाचारको विपरीत
विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्।
सुन्नुहोस् है प्रिय, यहाँ भनेको छैन नरकबाट आउने दूतले पनि भनेको छैन, यहाँ भनेको छ स्वर्गीयबाट आउने दूतले पनि अर्को सुसमाचार प्रचार गर्यो भने त्यो व्यक्ति श्रापित होस् भनेको छ। त्यसको मतलब पाउल यति कन्फिडेन्ट छ नयाँ नियममा अनुग्रह, अनुग्रह, अनुग्रह।
Amen.
भुटानी शरणार्थी क्याम्पमा दुईजना प्रभुको दासको टक्कर वितर्क टक्कर हुँदाखेरि लास्टमा के भनेछ भने एकजनाले यो गरौँ भन्छ अरे, अर्कोले नमान्ने। अन्तमा एकजना प्रभुको दासले भन्यो, तपाईँ पनि शरणार्थी म पनि शरणार्थी, के फुटानी देखाएको भने अरे, चुप बसौँ भने। त्यसो दुईजना चुप, उसले यो कुरा मान्दैन, उसले यो पनि कुरा मान्दैन, अन्तमा अब त्यो कुरा अन्तै हुँदैन, के गरौँ? त्यहाँदेखि लास्टमा तपाईँ पनि शरणार्थी हो म पनि शरणार्थी, त्यहाँदेखि चुप बसौँ भने अरे। त्यहाँदेखि चुप, केस फाइनल भयो, चुप, त्यहाँदेखि चुप। यो लजमा डुज एन्ड डन्ट्समा हिँड्ने व्यक्तिहरू खालि आफूभन्दा अरूलाई होच्याउँछ, अरूलाई तल दर्जामा हेर्छ, अरूलाई मान्छे गन्दैन, अरूलाई सब ह्युमन सोध्छ, आफू चाहिँ ह्युमन सोध्छ, अरूलाई जन्तु सोध्छ, आफूलाई चाहिँ सुपर ह्युमन सोचिरहेको हुन्छ। र पाउलले के भन्छ भने थाहा छ, यहाँ अरू सुसमाचार जुन चाहिँ हामीले प्रचार गरेको छौँ, स्वर्गीयबाट आउने दूतले पनि प्रचार गर्नु, त्यो दूत पनि श्रापित होस् भनेको छ। So confident. अब हामीलाई एउटै सुसमाचारको खाँचो छ, त्यो सुसमाचारको नाम हो अनुग्रहको सुसमाचार। Just saved by grace. अनुग्रहबाट म धनी भएँ, अनुग्रहबाट म इन्जिनियर भएँ, अनुग्रहबाट म प्रिचर भएँ, अनुग्रहद्वारा यो बाइबल स्कुल चलिरहेको छ, अनुग्रहद्वारा हामी ठुलो काम गरेको छौँ, अनुग्रहद्वारा मैले जागिर पाएँ, अनुग्रहद्वारा म पढाइको क्षेत्रमा बढिरहेको छु, अनुग्रहद्वारा यति आइसकेको छ। Everything by grace, grace, everything by grace.
Amen.
मानिसमा तर अहङ्कार हुन्छ, कहाँ हुन्छ त्यस्तो त, म अलिक के गर्ने नि होइन। हरेक मान्छेमा तपाईँले अहङ्कार पाउनुहुन्छ। न बाबा, I want to do something, I want to prove you, I want to prove. सानोदेखि त्यस्तै हुन्थ्यो, क्लासमा फर्स्ट आउनेलाई जो आउँदैन बिचरा कसले पनि बुझ्दैन, जो ह्यान्सी सबैले हाई हाई, जो बिचरा गरिब कसले पनि बुझ्दैन। यो संसारै त्यस्तो छ। I have to do something जे पनि लास्टमा। सुन्नुभयो?
होइन म के गर्नु चाहन्छु, होइन I want to prove, I want to prove. If you want to prove that, that means that is your arrogance. तर प्रिय परमेश्वरले त्यस्तो मन पराउनुहुन्न वास्तवमा। कतिले भन्छ क्रिस्चियन जिन्दगी साह्रो छ। वास्तवमा क्रिस्चियन जिन्दगी साह्रो होइन, असम्भव छ। In your strength it is impossible Priya to live a Christian life in the own strength. But thing is that in Jesus Christ by God's grace is possible.
Yes.
अब गर्नु त पर्दैन, उहाँले गरिहाल्छ होइन। अब धनी हुनुको लागि तपाईँले नियम कानुन मान्नु परेन। अब तपाईँ चङ्गा हुनुको लागि तपाईँले पुरानो नियमको वचनहरू मान्नु परेन प्रिय। सबै कुरा प्रिय आफै हुँदै जान्छ। त्यसको मतलब अनुग्रह छ भन्दा फेरि पाप गर्नु भनेको होइन प्रिय। तर पुरानो नियमको मान्छेले चाहिँ उद्धार पाउनुको निम्ति, धर्मी हुनुको निम्ति यो वचन मान्थे। तर हामी मान्छौँ, उहाँको अनुग्रहले मान्छौँ, जस उहाँलाई प्रेम गरेर, that's all. उद्धार त हामीले पाइसकेको छौँ, धर्मी त हामी भइसकेको छौँ, धनी हामी भइसकेको छौँ। अनुग्रह चाहिँ त्यही हो। दुःख लाग्छ प्रिय, प्रायः जस्तो मण्डलीमा यो अनुग्रह भन्ने छँदैछ, तर अनुग्रहको उल्टा पो छ, त्यसलाई चाहिँ के हो, शनिग्रह छ। सुसमाचार अफ शनिग्रह भन्ने छ। खालि दोष आउँछ, कुहिएर मर्छ। ग्यारेन्टी दिन्छु तपाईँको छोराहरू बन्दै जागिर पाउँछ, ग्यारेन्टी दिन्छु तपाईँको छोराहरू मर्छ, ग्यारेन्टी दिन्छु तिमीहरूलाई अब यस्तो हुन्छ जिन्दगीमा। खालि कन्डामिनेसन, कन्डामिनेसन, कन्डामिनेसन परमेश्वरबाट कहिले पनि होइन। पवित्र आत्माले हामीलाई दोषाउँदैन, तर पवित्र आत्माले ख्रिस्टमा हामी को हौँ त्यो मात्रै सिकाउनुहुन्छ। प्रेममा यति शक्ति छ, प्रेममा यति शक्ति छ। मैले तपाईँलाई अघि भने चाहिँ येशू ख्रिस्टले त व्यभिचारी औरतलाई भने, म जीवन छ, कसले तिमीलाई दोषायो? कसले दोषाएन प्रभु, म पनि तिमीलाई दोषाउँदिनँ, जाऊ गएर पाप नगर।